के आज हामीले माछा मार्नको लागि गदेउला पाउँछ होला त? फाइनली फाइनली बल्ल बल्ल खोज्दा खोज्दा खन्दा खन्दा मेरो जेठान साहब र सञ्जीव दाई भएर गदेउला भेटियो। हेर्न सक्नुहुन्छ गदेउला। अनि अब माछा मार्नुपर्ने हुन्छ हामी। मेरो जेठान साहबले त कत्रो ठुलो माछा मार्यो भनेर भिडियो बनाउनु भनेर देखाइरहनु भएको थियो, तर सानो माछा पो रहेछ। सो हेलो हेलो एभ्रिवान, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो नयाँ मिनी भ्लगमा। सो आज चाहिँ म बिहानै जेठान साहबलाई लिन गएँ र उठाएर चाहिँ हामी तल घरतिर लाग्दैछौँ। आजको मौसम चाहिँ खतरा छ, बादल पनि खतरा देखिरहेको छ। फेरि घरमा आइपुगेर हेर्दा त हाम्रो बाख्राको दुईटा पाठाहरू त पुरा मित लगाइरहेको रहेछ, देख्न सक्नुहुन्छ। र अहिले चाहिँ हामी बाइकमा तिनजना, मेरो जेठान, सञ्जीव दाई अनि म टक्कसँगले माछा मार्नको लागि पुगिसकेका छौँ। यो चाहिँ हाम्रो सर्लाही एरियाको चितैन भन्छ होइन। सो यहाँ चाहिँ अस्ति नै चितैन मेला पनि लागेको थियो। सो को कोलाई थाहा छ कमेन्ट डाउन बिलो। बवाल रमाइलो हुन्छ है, वर्षमा एकचोटि लाग्छ चितैन मेला। सो यदि तपाईँहरू आउनु भएको छैन भने आउनुहोला। धेरै पछि माछा मार्नको लागि जाँदैछौँ। म त एकदम एक्साइटेड छु होइन, किनभने मलाई त्यति राम्रोसँग माछा मार्नु पनि आउँदैन। र अहिले चाहिँ हामी बल्छीमा माछा हान्नु लागेको, तर हामीले गदेउलाहरू केही पनि ल्याएको थिएन। हामी चाहिँ अचानक हाम्रो त्यही प्लान भयो र अचानक सञ्जीव दाइले जाउँ माछा मार्नु भनेर चाहिँ हामी निस्केको है त। ल थ्री इडियट्स। हामी चाहिँ पुग्ने बित्तिकै बाइक राखेर यसो हेरेको त यहाँ ड्यामनिर त पुरा भाइहरू त स्विमिङ खेलिरहेको रहेछ, देख्न सक्नुहुन्छ। यस्तो फोहोर पानी छ, त्यही पनि यस्तो मजाले स्विमिङ खेलिरहेको रहेछ। म चाहिँ धेरै पछि यो ठाउँमा आएको नि त, अनि म त यसो यता वरिपरि हेर्दा हेर्दा चाहिँ सञ्जीव दाई र राज दाईले चाहिँ गदेउला खोजिरहनु भएको रहेछ, तर गदेउला नै भेटेन। के आज गदेउला भेट्छ होला त, हामीले माछा मार्छ होला त? हामीले यता वारी चाहिँ गदेउला नभेटेर त अब पारी जाने भन्दै हुनुहुन्थ्यो। र पारी जानको लागि त मैले खुट्टा टेक्दाखेरि त झन्डै चिप्लेर लडेन म, किनभने चिप्लो चिप्लो बाटो छ, पानी पनि परेको थियो हिजो। अनि सो आज चाहिँ अलिकति पानी पनि बढेको जस्तो छ अनि चिप्लो पनि थियो। अनि बल्ल बल्ल हामी चाहिँ क्रस गरेर माथि अर्को पारीपट्टि पुग्यौँ। पारी पुगेर के एकचोटि खदालेको गदेउला नै गदेउला भेटिन थाल्यो। सो देख्न सक्नुहुन्छ सञ्जीव दाइले चाहिँ गदेउला पक्रिरहेछ र मेरो जेठान साहब चाहिँ पुरा खन्याएर निकालिरहनु भएको छ। गदेउला भेटेपछि चाहिँ मलाई चाहिँ टु मच एक्साइटेड भयो म त, अब माछा मार्नु पाउँछ होला मैले भनेर। नभए त यसो वारिपट्टि।